देशको एउटा सांसदको एउटा सामान्य भनाइ वा लेखाइले उसको पोलिटिकल करियर नै झट्कामा पर्न सक्छ, सांसद पद निलम्बन हुन सक्छ। अहिले म इन्डियाको प्र्याक्टिसदेखि लिएर नेपालको कानुनसम्मका कुरा भन्दैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ इन्डियाबाट। गुजरातमा काङ्ग्रेसको नेता राहुल गान्धीले यी सबै चोरहरूको नाम मोदी किन हुन्छ, नीरव मोदी, ललित मोदी, नरेन्द्र मोदी भनेर एउटा भाषण दिन्छन्।
सब चोरों के नाम मोदी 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 कैसे हैं? नीरव मोदी, ललित मोदी, नरेंद्र मोदी, और अभी थोड़ा ढूंढेंगे तो और बहुत सारे मोदी निकलेंगे।
त्यो भाषणको कुरालाई लिएर राहुल गान्धीको विरुद्धमा ती तीनजना नेताहरूभन्दा बाहिरका अर्का नेता पूर्णेश मोदीले सुरत अदालतमा डिफेमेसन भनेर मुद्दा हाल्छन्। उहाँको कुरा चाहिँ के हो भन्दाखेरि राहुल गान्धीको भाषणको कारणले देशका सबै मोदी कम्युनिटीको बदनाम भयो। अब यो हेर्दा त एउटा सामान्य गाली बेइज्जतीको मुद्दा जस्तो लाग्छ, तर यसको पोलिटिकल प्रभाव धेरै नै छ। यो मुद्दामा राहुल गान्धीलाई 2 वर्षको जेल सजाय तोकिन्छ र अब पोलिटिकल खेल सुरु हुन्छ। भारतको कानुन अनुसार सांसदले क्रिमिनल चार्जमा मिनिमम 2 वर्षसम्मको सजाय पायो भने उसको सांसद पद सजाय पाएको समयदेखि सुरु भएर रिलिज भएको 6 वर्षसम्मका लागि डिस्क्वालिफाई हुन्छ। यही अनुसार राहुल गान्धी पार्लियामेन्टबाट डिस्क्वालिफाई हुन्छन् र यो केसमा डिफेमेसनको कानुनको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध भयो भनेर धेरै आवाज उठ्छ। पछि गएर सुप्रिम कोर्टले त्यो निर्णय खारेज गर्छ, राहुल गान्धीको पद फेरि आउँछ। अब कुरा गरौँ नेपालमा के हुन्छ त। नेपालमा पनि कुनै व्यक्तिलाई गाली गर्दा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ र कसैको बेइज्जती हुने काम गरियो भने 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। अझ विद्युतीय माध्यमबाट बेइज्जती गर्यो भने त थप 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना हुन्छ। अब कुनै सांसदले यस्तै गाली बेइज्जती हुने काम गर्यो भने उसको सांसद पद के हुन्छ त? अब यो कुरामा भारतमा जस्तै मिनिमम 2 वर्ष कैद सजाय तोकिनुपर्छ भन्ने जस्ता कन्डिसन हाम्रो नेपालको कानुनमा छैन। नेपालमा चाहिँ कुनै सांसदलाई फौजदारी मुद्दामा कैद सजाय सुनाइयो, सुनाइसकेपछि उहाँले त्यो कैद सजाय भुक्तान नगरेसम्म चाहिँ उहाँको सांसद पद चाहिँ निलम्बन हुन्छ भन्ने कानुनी व्यवस्था छ। त्यसकारणले कुनै कुरा लेख्दा, बोल्दा वा भन्दा याद गर्नुहोला, किनकि तपाईँको लेखाइ अथवा बोलीले तपाईँको सांसद पद धरापमा पर्न सक्छ, विपक्षीले त्यसको फाइदा उठाउन सक्छन्, राजनीतिक प्रतिशोध हुन सक्छ, तपाईँलाई धेरै नै समस्या पर्न सक्छ। त्यसकारणले यो विषयमा सजग रहनुहोला।